Welcome back to in my technology Gyanganga channel. आज म साथीहरूलाई होम लोन क्यालकुलेसनको बारेमा सिकाउँछु। होम लोनलाई कसरी क्यालकुलेट गर्ने त? हामी ब्याङ्कबाट लोन लिन्छौँ र त्यो लोन लिँदाखेरि मन्थली हामीले कति पेमेन्ट गर्नुपर्छ भन्ने कुरा आज हामी सिक्नेछौँ। एकदमै इम्पोर्टेन्ट छ। ल सुरु गरौँ। फर्स्ट हामीसँग यो एउटा टेबल छ, जुन टेबलमा हामीलाई के के दिएको छ, लोन एमाउन्ट दिएको छ, अनि एनुअल इन्ट्रेस्ट रेट दिएको छ र लोन टेन्योर दिएको छ है। यो हामीलाई दिएको छ। ब्याङ्कमा गयो भने जसरी हामीले 20 लाख लिनु पर्यो लोन भने अनि ब्याङ्कले 9.5 अथवा 8 अथवा 7 10सम्म के गर्छ, इन्ट्रेस्ट लगाउँछ है एनुअल। अनि हामीले कति वर्ष त्यसको टेन्योर पनि हुन्छ, 15 वर्षको लागि, 10 वर्षको लागि है, कति इयरको लागि हो त्यो चाहिँ नि ठ्याक्कै निर्धारण गरेको हुन्छ। अब त्यसकै आधारमा हामी के गर्छौँ, हामी यो खास निकाल्नुपर्ने मन्थली इएमआई होइन, मन्थली हामीले कति पेमेन्ट गर्नु पर्यो है, कति ब्याङ्कलाई बुझाउनु पर्छ त मन्थली, त्यो कुराहरू सिक्नेछ। ल त्यसको लागि फर्स्ट त हामीले सबैले मन्थमा हामी कन्भर्ट गर्नेछौँ। हामीलाई एनुअल रेट दिएको छ, एनुअल टेन के अरे लोन टेन्योर पनि इयरमा दिएको छ। यो सबैलाई हामी पहिला मन्थमा के गर्छौँ, कन्भर्ट गर्छौँ है। फर्स्ट मन्थली इन्ट्रेस्ट रेट कति होला त? मन्थली इन्ट्रेस्ट भनेको एनुअल इन्ट्रेस्ट रेट कति छ, 9.5 छ भने कतिमा छ? सो हामीले फर्मुला लगाउन सक्छौँ, इक्वल टु बी कति छ annual, B4, okay, divided by 12 गऱ्यो भने के आउँछ, B4 भनेको annual interest rate divided by 12 भनेको मन्थली अब हाम्रो इन्ट्रेस्ट रेट आउँछ है। मन्थली इन्ट्रेस्ट कति आउँदो रहेछ, 0.0079166667सम्म हाम्रो के रहेछ, यो मन्थली इन्ट्रेस्ट रेट आउँदो रहेछ। मन्थली हामीले पे गर्नुपर्ने यो रेट 9.50 को आधारमा। अब हामी टोटल टेन्योर पनि निकाल्नु पर्यो। 15 वर्ष भनेको कति महिना होला त? 15 वर्ष हामीसँग लोन टेन्योर इयरमा छ भने मन्थमा निकाल्नु पर्यो भने के गर्नु पर्यो, मन्थमा निकाल्नु पर्दाखेरि हामीले युज गर्नु पर्यो, इक्वल साइन युज गर्नु पर्यो। त्यसपछि टोटल टेन्योर भनेको लोन भनेको B5मा छ होइन, B5 के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो कि मल्टिप्लिकेसन गर्नु पर्यो? मल्टिप्लिकेसन गर्नु पर्यो, कतिले, 12ले। अब 15लाई हामीले 15 वर्षलाई 12 महिनाको दरले मल्टिप्लाई गर्यो भने कति आउँछ, 180 है, 180 महिना हो, मन्थ हो यो भनेको। 180 मन्थ लाग्छ हामीलाई यो रकम पे गर्नको लागि। कति, टोटल 20 लाख पे गर्नु पर्यो भने कति लाग्ने रहेछ टाइम ड्युरेसन, 180 मन्थ। अब this is most important. अब हामीले मन्थली कति पे गर्नु पर्यो त? 20 लाख लिइसकेपछि 15 वर्षको लागि भने मन्थली कति पे गर्नु पर्यो ब्याङ्कलाई भन्दाखेरि यसको लागि एउटा फर्मुला छ हामीसँग, पेमेन्ट भन्ने पिएमटी है, पिएमटी अनि एउटा फङ्सन युज गर्छौँ, पिएमटी भन्ने फङ्सन। अब पिएमटीमा हामीले के युज गर्नुपर्छ, मन्थली इएमआई भनेको पहिले मन्थली इन्ट्रेस्ट रेट है, मन्थली इन्ट्रेस्ट रेट कति छ, कतिमा छ यो, B6मा छ है, त्यो लेख्नु पर्यो B6 कमा। त्यसपछि हाम्रो monthly total tenure निकाल्नु पर्यो। कति छ हामीसँग, B7मा छ, B7मा कमा। अब लोन एमाउन्ट निकाल्नु पर्यो हामीले, के निकाल्नु पर्यो, लोन एमाउन्ट। लोन एमाउन्ट कतिमा छ, B3मा छ। तर लोन एमाउन्टमा हामीले माइनस युज गर्नुपर्छ, किनभने यसले क्यास फ्लो र क्यास आउटफ्लो र क्यास इन्फ्लो हुन्छ। क्यास इन्फ्लोमा रिसिभ गरेको बुझ्छ यसले, पोजिटिभ दिन्छ अनि क्यास आउटफ्लोमा माइनस गर्छ। त्यही भएर हामीले यहाँ एउटा माइनस सिम्बल दिनुपर्ने हुन्छ है B3मा, अथवा अगाडि डाइरेक्ट माइनस पिएमटीमा दिए नै हुन्छ। ओके, अब यो दिइसकेपछि हामीले के गर्नु पर्यो, इन्टर गर्नु पर्यो। ओके, इन्टर गरेँ, सरी समवेयर मिस्टेक, पिएमटी A1मा भयो है। ल इन्टर गरेँ। अब हेर्नुहोस् त, 20 लाख मैले निकालेको छ लोन। अब यो 9.5%को दरले 15 वर्षसम्म हामीले बुझाइसक्नुपर्ने। मन्थली इन्स्टलमेन्ट कति गर्नुपर्ने रहेछ? 20,884.49 पैसा हामीले मन्थली पे गर्नुपर्ने रहेछ है। अब टोटल पेमेन्ट कति रहेछ त? टोटल पेमेन्ट कति गर्नुपर्ने रहेछ त? टोटल पेमेन्ट निकाल्नको लागि हामीले के गर्नु पर्यो भने अब हामीले total payment equal to monthly payment अनि टोटल टेन्युर है। अब 180 महिनासम्म पे गर्नुपर्ने हो नि। सो हामीले के गर्नु पर्यो भने ओके, अब हामीले मन्थली पेमेन्ट कतिमा छ? बी ओके 8मा छ, इन्टु टोटल टेन्युर भनेको कति हो त? बी 7मा छ है। ओके, बी 7मा छ। अब टोटल हामीले पे गर्नुपर्ने रहेछ रकम 37 lakh, oh my god, 37,59,208.86 rupees हामीले टोटल पे गर्नुपर्ने। हेर्नुहोस् त, लगभग हामीले 17 लाख जति त हामीले के गर्नुपर्ने रहेछ? इन्ट्रेस्ट बुझाउनु पर्ने रहेछ। ओहो, ल अब हामीले यहाँ टोटल इन्ट्रेस्ट कति बुझाउने त भन्दाखेरि अब टोटल इन्ट्रेस्टको कति रहेछ हेर्नुहोस्। टोटल इन्ट्रेस्ट पनि टक्कै निकालौँ। टोटल इन्ट्रेस्ट भनेको B9, अब टोटल पेमेन्टबाट निकाल्नु पर्ने नि, B9 minus total loan amount। Loan amount कतिमा छ? B3मा छ। ओके, डिभाइड गर्नुहोस्। हेर्नुहोस् त, 17 लाख, बाबा, 17,59,208.86 हामीले लोन मात्र इन्ट्रेस्ट मात्र तिर्नुपर्ने रहेछ है। 15 वर्षसम्म यति इन्ट्रेस्ट तिर्नुपर्ने रहेछ। बैङ्कलाई कति नाफा हुन्छ भन्ने कुरा यहीँबाट बुझ्नुहोस् त। ओके, अब योलाई हामीले मन्थली कति पे गर्ने रहेछौँ भन्नु बुझ्नुको लागि मन्थली मैले एउटा यता गरेको छु। B10 भनेको यो डिभाइडेड बाई 180 गर्नुहोस् अनि एक महिनाको 9,779 रुपियाँ हामीले मन्थली नै पेमेन्ट गर्नु रहेछ यो ब्याज दरमा हो। धेरै एक्सपेन्सिभ छ है, धेरै एक्सपेन्सिभ छ। ओके, ल आजलाई हामी यति सिकौँ। अर्को क्लासमा हामी अझ यसको बारेमा अरू एक्सेलको बारेमा धेरै कुरा सिक्ने नै छौँ। हेर्दै।